लमजुङ स्थायी घर भएका बुद्धिबहादुर बुढाथोकी 2032 सालमा तत्कालीन पुनर्वास कम्पनीका प्रबन्धकका रूपमा कञ्चनपुर आउनु भएको थियो। भारतसँग सिमाना जोडिएको पुनर्वास क्षेत्रमा जग्गा तथा बस्ती व्यवस्थापन कम्पनीको मुख्य काम थियो। तर शिक्षा, स्वास्थ्य र पूर्वाधार जस्ता आधारभूत सेवा सुविधाबाट वञ्चित स्थानीय नागरिकको अवस्था देखेपछि बुढाथोकी केवल कार्यालयमा सीमित रहनु भएन। स्थानीय नागरिकसँगको सहकार्यमा उहाँले पुनर्वास जनता माध्यमिक विद्यालय स्थापना गर्ने पहल थाल्नुभयो। विद्यालय स्थापनासँगै उहाँले वृक्षारोपण, मठ मन्दिर निर्माण तथा बाटोघाटो विस्तार जस्ता पूर्वाधार विकासमा पनि सक्रिय भूमिका खेल्नुभयो। यही कारण पुनर्वासका नागरिक आज पनि उहाँलाई सम्मानपूर्वक सम्झन्छन्।
मेरो जीवनमा त्यतिको कर्मचारी भएर यति योगदान दिएको चाहिँ मैले अहिले वर्ष सुने पनि छैन, देखेको पनि छैन। भनेपछि इन्दिरा बुढाथोकीले त्यस्तै।
यो शिक्षा क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा उहाँको योगदानलाई सम्झिनुपर्ने हुन्छ, अविस्मरणीय छ।
पुनर्वास आएपछि बुढाथोकी एक्लैले मात्र जनसेवाको बाटो समात्नु भएन। विद्यालय स्थापना भएपछि उहाँले आफ्नी धर्मपत्नी इन्दिरा बुढाथोकीलाई कञ्चनपुर ल्याएर सोही विद्यालयमा अध्यापन कार्य सुरु गराउनुभयो। हाल पुनर्वास जनता माध्यमिक विद्यालयका रूपमा परिचित यस शैक्षिक संस्थाले थुप्रै उत्कृष्ट जनशक्ति उत्पादन गरिसकेको छ। करिब 27 वर्षसम्म शिक्षिका र प्रधानाध्यापकका रूपमा यही विद्यालयमा सेवा गर्नुभएकी इन्दिरा बुढाथोकीले पुनर्वासको शिक्षा क्षेत्रमा उज्यालो छर्न महत्त्वपूर्ण योगदान दिनुभयो।
उहाँले गाउँबाट एक एक मुठी धान गहुँ ल्याएर यो विद्यालयलाई कक्षा 1 देखि स्थापना गरेको पनि म सम्झन चाहन्छु।
रोजगारीको सिलसिलामा पुनर्वास आइपुगेका बुढाथोकी दम्पति हाल आफ्नो सेवाबाट औपचारिक रूपमा निवृत्त भइसक्नु भएको छ। उहाँहरूले गरेका यी कामहरू प्रतिनिधिमूलक मात्र हुन्। शिक्षा, पूर्वाधार, वातावरण र सामाजिक चेतनाका विभिन्न क्षेत्रमा उहाँहरूको योगदानलाई स्थानीय नागरिकहरूले अझै पनि सम्मानका साथ स्मरण गर्ने गरेका छन्। एउटा कर्मचारीको हैसियतले पनि जनजनमा बस्ने गरी सेवा गर्न सकिन्छ भन्ने उदाहरण बुढाथोकी दम्पतिले प्रस्तुत गर्नुभएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।